दाजु, धेरै लामो समयपछि तपाईँ बदामताम भ्रमणमा आइपुग्नुभयो है। यहाँको आइसकेपछि यहाँको जनताको दुःख सुख कस्तो प्रकारले तपाईँ समक्ष राखे त्यो विषयमा बताइदिनुहोस् न, अनि खास उद्देश्य के लिएर चाहिँ झर्नुभएको थियो त्यो पनि बताइदिनुहोस्।
विशेष गरी त हजुरको च्यानललाई एकदमै धन्यवाद, तपाईँले मलाई आज यो जुन चाहिँ अन्तर्वार्ता लिनुभएकोमा। र म भाइ प्रिय अनि हाम्रो सुरज भाइ अनि बदमतामको सबै हाम्रो युवाहरू अनि हाम्रो अभिभावकहरू, उहाँहरूले मलाई धेरै अगाडिदेखिको यो एरियामा झरिदिनुहोस् है भन्ने एउटा रिक्वेस्ट गर्नुभएको थियो। अनि रिक्वेस्ट कुन आधारमा भन्दाखेरि यो अवस्था जुन बाटोको अवस्था छ है, गिङदेखि मुनिलोपट्टि जुन एउटा अवस्था छ एकदमै नाजुक अवस्थामा छ कि गाडी घोडालाई धेरै तकलिफ भइरहेछ। अब यहाँनिर हजारौँ मान्छेहरू ओहोरदोहोर गर्छ यो बाटोबाट, अनि दुख बिमारीहरू हुन्छ, धेरै कठिनाइ हुन्छ। र यो समयमा अब बाटोको अवस्था यो देख्दाखेरि यहाँको हाम्रो प्रतिनिधिहरूले पनि मलाई धेरै कम्प्लेन गरिरहेको कि अध्यक्षज्यू एकताल झरिदिनुहोस् है तपाईँ, त्यो बाटोलाई हेरेर अलिकति भए पनि केही न केही गर्नुपर्छ भन्ने कुराहरू राख्नुभएको थियो। र आज एउटा समय मिल्यो, त्यो समय आधारमा म यहाँ भाइहरूसँग एउटा जोगाजोग गरेर झरेका छु र मलाई जम्मै जग्गा देखाउनु भयो उहाँहरूले। अनि मैले भाइहरूलाई एसुरेन्स पनि दिएको छु केही हदसम्म एउटा टेम्पोरेरी बेसिसमा मैले निजी व्यक्तिगत कोर्सबाट केही सहयोग गर्छु भनेर वचन दिएका छु। अनि मेरो भोलिन्टियर भाइहरू जति पनि पार्टीको भोलिन्टियर भाइहरू आफै लागिरहेर त्यो बाटोलाई मर्मती गर्ने पनि कार्य उहाँहरूले गर्नुहुन्छ, त्यसको लागि म उहाँहरूलाई आदेश दिएका छु। र यही विषयहरू छन्। अनि म तल बच्चाबारी, तल माझीटार एरियाहरू, तल फरेस्ट भिलेजहरूसम्म पुगेँ अनि त्यहाँको पनि धेरै अवस्थाहरू गम्भीर छ। त्यो अवस्थालाई हेरेर गरिबी जनताहरू छन्, आज कमानको अवस्था धेरै नाजुक भएर गएका छन्। अनि कमानबाट पहिलो पन्थीहरूमा धेरैभन्दा धेरै कमानबाट घरहरू बनिन्थे, झोपडीहरू उहाँहरूको एउटा स्याहार सुसार हुन्थे। यो सबै कुरोहरू 2017देखिको यता चाहिँ ट्याम्मै बन्द भएका छन्। अन्त यो सबै कुरोहरूलाई आज मानिसहरूले एउटा जिज्ञासाको रूपमा राखेका छन् कि हामी यत्रो यो कमानमा रोजीबिजी गरेर एउटा हाम्रो पुस्ता पुस्ता आज हामी यो जग्गामा एउटा काम गरेका छौँ, तर अहिले घरि सरकारी तौरबाट गार्डनको तर्फबाट कुनै प्रकारको हामीलाई यो घरको मेन्टेनेन्सको निम्ति होस् अथवा गाउँघरको सानो सानो पनि रोडको निम्ति होस्, पहिला त पानी बनाउने मान्छे पनि दिन्थ्यो, एउटा लाइनको म्यान पनि दिन्थ्यो, सबै कुरो हेर्ने दिन्थ्यो, तर अहिले घरि धेरैभन्दा धेरै वञ्चित भएका छन्। यो सबै कुरोहरू यहाँ बुढापाकाहरूले, मेरा सिनियर सिटिजन्सहरूले उहाँहरूले राख्नुभएका छन्। अनि यो कुरोहरूलाई पनि अब आउने दिनहरूमा हामीले केही हदसम्म हाम्रो ट्रेड युनियनका प्रेसिडेन्ट सुरज सुब्बा हुनुहुन्छ, उहाँलाई पनि हामी यो विषयहरूमा अनि उहाँको टिमलाई हामी बोलाएर कसरी यसलाई एउटा कमानको मालिकवर्गहरूसँग, म्यानेजर वर्गहरूसँग बातचित गर्ने भन्ने कुरा। अनि सँगसँगै मैले आज बदमताममा यसरी एउटा बाटोको भिजिट गरेको, तर गाउँ गाउँमा पसेको छुइनँ र अब नेक्स्टमा म यसरी गाउँघर घुम्नेछु ताकि कुन गाउँमा चाहिँ अब अवस्था खराब छ, मानिसको अब आफ्नो घर बस्ने घर पनि आज मर्मती भएको छैनन्, चुने छानोमा बसिरहेछन्, कमानबाट कुनै उहाँहरूलाई एउटा सपोर्ट छैन। अनि यो विषयहरूमा एउटा म अभिभावक, म लिडरभन्दा पनि ज्यादा म अभिभावक हो, म गार्जेन हो। त्यसले गर्दाखेरि मेरो फर्ज बनिन्छ, मैले एउटा सानो चुने छानालाई पनि मैले एउटा च्यादर लगाएर एउटा टालिदियो भने एउटा उहाँले धेरै राहत पुग्छन्। यो विषयमा म अवश्य घुम्नेछु। अनि धेरै घरहरू एकदमै जीर्ण अवस्थाको छ, त्यसलाई मेन्टेन गरेर त्यसलाई बनाउनेको अवस्था पनि म पुरा गर्नेछु। यसको लागि जियो ट्यागहरू गरेर म काम गर्नेछु भन्ने उहाँहरूलाई मैले प्रतिनिधिलाई वचन दिएका छु। र अहिलेको स्थितिमा म यो लेबुङ भ्यालीमा धेरै ठुल्ठुला लिडरहरू बस्छ यो एरियामा। म नहुँदाखेरि 3.5 वर्षमा धेरैभन्दा धेरै ठुल्ठुला पुँजी खर्च भएको यो जग्गा हो, आएको पैसाहरू। तर आज बाटोको अवस्था देख्दाखेरि, यहाँको मानिसहरूको एउटा झोपडीहरूको घरको अवस्था देख्दाखेरि यति साह्रो अब जीर्ण छन्। यो अवस्था अब जनताको विकास भएन, व्यक्तिको विकास भयो।
एउटा व्यक्तिको विकास भएको कारणले गर्दाखेरि आज गाउँको मानिसले, बस्तीको मान्छेले, कमानको मानिसले आज भोग्न परिरहेका छन् र यो चिजहरूलाई नै आज निगरानी राख्नलाई म झरेका हुँ। र आउने दिनहरूमा मेरो ट्रेड युनियन अनि हाम्रो युवा मोर्चाहरू, हाम्रो प्यारेन्ट्स बडीहरू, जन नारी मोर्चाहरू सबैसँग एकताल बसेर, फेरि म एकताल बसेर चाहिँ के कस्तो प्रकारले एउटा धुरा धुरामा गएर के कस्तो काम गर्नुपर्ने भन्ने कुरा अलिकति उहाँलाई एउटा सहायता हो। यस्तो होइन कि मैले सबै कुरो गर्नु सक्छु, म त अहिले कुनै क्षमतामा पनि छैन, तर मैले जे जस्तो सक्छु, जे जस्तो गर्नुपर्छ म त्यो अवश्य उहाँहरूको लागि केही राहत दिने काम गरेका हुन्छु। र दिन प्रतिदिन अब बर्खाझरी पनि आउँछ, यो बर्खाझरीमा धेरै मानिसको अवस्था धेरै गम्भीर छ। यो बर्खा अगाडि नै केही अलिकति भए पनि उहाँहरूलाई एउटा सहयोग पुर्याउन सक्यो भने राम्रो हुन्छ भन्ने कुरामा म जानेछु।
जस्तो दाजु, यो बर्खाको कुरा आइहाल्यो है, बाटोको स्थिति तपाईँले देखिहाल्नुभयो, स्वयं त्यही बाटो हेर्नुको निमित्त नै निम्ताएको हो भनेर पनि भनिहाल्नुभयो। यो बाटो कहिलेसम्म मर्मती गरिदिने सोच?
होइन, मैले भनेको छु भाइहरूलाई, म सिमेन्टहरू रोडाहरू सबै दिनेछु अनि तलबाट बलुवाहरू सबै फरेस्टहरूसँग मैले भनेको छु, ढुङ्गाहरू, अनि छिटोभन्दा छिटो मर्मती गर्नुपर्छ, बुझ्यो नि। अहिले केही यो बर्खा टारिनु पऱ्यो नि जबसम्म यो फुल फ्लेजर, किनभने यसलाई अहिले पिडब्लुको एउटा स्किममा हालेको छौँ हामीले, माथि लेबुङदेखि लिएर तल बच्चाबारी तल के अरे माझीटारको ब्रिजसम्म चाहिँ एउटा पिडब्लुलाई हामीले यसको टोटल जिम्मेवारी अनि हाम्रो 27वटा जुन चाहिँ पिडब्लुको लिस्टको बुझाएका थियौँ त्यसमा यो एउटा छन्। त्यसले गर्दा यो एउटा राम्रोसँगले एउटा हुन सकोस् भन्ने कुरोमा हामी यो गर्न चाहेका छौँ।
दाजु, एउटा अर्को प्रश्न राख्न चाहन्छु है, केही दिन अघि मात्रै नगरपालिका चुनाव सकिएको छ, अब फेरि अन्य ठाउँहरूमा नगरपालिका चुनाव साथै जिटिए चुनावको कुराहरू पनि चलिरहेको छ है, साथै पञ्चायत चुनावहरूको पनि कुरा चलिरहेको छ है। तपाईँले जिटिएको चुनावको त विरोध जनाइराख्नु भएको छ, अन्य चुनावको प्रति के कस्तो
होइन, अरू अरू चुनाव गर्दा हुन्छ, यो पञ्चायतको चुनाव जरुरी छ, पञ्चायतको चुनाव एकदमै जरुरी छ, किनभने हाम्रो एउटा वार्ड वार्डमा हाम्रो प्रतिनिधि छैन अनि हामी वार्ड वार्डमा हामीले एउटा पञ्चायतको दृष्टिकोणलाई आज कुनै पनि अब हाम्रो मानिसलाई एउटा सपोर्टको लागि, सहायताको लागि चाहिँ एउटा वार्ड मेम्बर बनिएको हुन्छ।
तयारी के कस्तो छ तपाईँको?
त्यो वार्ड मेम्बरले चाहिँ गाउँघरमा एउटा पहिरो गयो भने पाल लिएर पनि त्यो वार्डमा काम गरिदिएको हुन्छ अघि, अनि कम्प्लेनहरू पनि धेरै वार्ड मेम्बरले गरेको हुन्छ। तर आज धेरै 2001 देखि आज यो पञ्चायत इलेक्सन नभएको, अनि यो इलेक्सन नभएकोले गर्दाखेरि सबैभन्दा ज्यादा चाहिँ आज कमान र बस्तीमा सिन्कुना बगानमा धेरैभन्दा धेरै आज नाजुक अवस्थामा भएको कारण पनि यो पञ्चायत इलेक्सन नभएर र यो पञ्चायत इलेक्सन चाहिँ एकदमै गर्नु जरुरी छ। तर हाम्रो चाहिँ हिजोको दिनमा जिटिए बनिँदाखेरि चाहिँ थ्री टायर पञ्चायतको विषय थियो र यो चाहिँ अब गभर्मेन्ट अफ इन्डियाले यसको कुन नतिजा कुन हैसियतमा हेर्दैछन् र यसलाई उहाँहरूलाई हामीले अलवेज राखेका कुराहरू हुन्। तर अहिले घरि अब एकदमै टु टायर भए पनि पञ्चायत चुनाव चाहिँ हुनपर्छ। यहाँ पञ्चायत चुनाव भयो भने चाहिँ हाम्रो वार्डको प्रत्येक वार्डमा चाहिँ उहाँहरूले काम गर्नु सुविस्ता हुन्छ। अनि वार्ड मेम्बरलाई नै हाम्रो कमानका मजदुरहरूले अनि हाम्रो दाजुभाइहरूले कम्प्लेन गर्ने गर्छन् नि। अनि यहाँबाट ब्लक जानु पऱ्यो भने एक दिन पुरा टाइम लाग्छ, अनि 3000 3500 रुपियाँ त भाडा नै लाग्छ। अनि हामी पाल माग्नु जानु त हामीले के अरे तल बिजनबारी ब्लकमा गएर एउटा पालको लागि आज हामीले त्यस्तो प्रकारको एउटा स्थिति भोग्नु परिरहेको छ। तर वार्ड मेम्बर भयो भने चाहिँ उसले वार्डको परिस्थिति स्थितिलाई सबै कुरो निगरानी राखेर के ल्याउनु पर्ने र के चाहिँ कति बेला पाल दिनुपर्ने, कति बेला एउटा मेडिकल हेल्प दिनुपर्ने, कति बेला उहाँहरूलाई एउटा के अरे एउटा लोनको विषयहरूमा हुन्छन्। अब अहिले पिगरीको लोन छ, आज गाईको लोनहरू छन्, यस्तो चिजहरू आज धेरै युवा जमातहरूले चाहिँ आज कामकाज छैन, बेकारी छ, तर कमसेकम सुँगुरको पालन गरेर भए पनि, गाईको पालन गरेर भए पनि आफ्नो जीविका चलाउन सक्छ नि त। यो चाहिँ अवस्था चाहिँ आज Bijanbari block government of West बेङ्गालको block अथोरिटीको तर्फबाट यस्तो चिजहरू भइरहेको छ। तर आज कमान बस्तीमा यो चिज पुग्न सकेको छैन, किनभने वार्ड मेम्बर नभएर। अनि यहाँको मान्छेले बिचरा बिजनबारीको गएर खोज्नु सक्दैन। अनि सेक्रेटरीले पनि आज बताउनु चाहँदैनन् नि कि यो जग्गामा आज हामी सुँगुरको बिक्रीको लोन दिउँ, हामी गाईको लोन दिउँ भनेर चाहँदैन नि। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ आज हाम्रो मानिस चाहिँ एकदमै तडपिरहेका छन्, गाउँमा बस्तीमा एकदमै तडपेका छन् कि अहिले कमानको स्थिति यति नाजुक छ, 202 रुपियाँ 4 रुपियाँले आज घर संसार चल्दैन। तर कमसेकम सुँगुर पालेर, तपाईँको कुखुरा पालेर, तपाईँको गाई पालेर आफ्नो एउटा घर गृहस्थीलाई सञ्चालन गर्नलाई।
उहाँले काम गरिरहेको व्यक्तिगत तौरमा पनि गरेका छन्, तर सरकारकोबाट पाउने अधिकार चाहिँ आज मान्छेले पाएको छैन। आज सरकारले दिइरहेको छ, तर आज किन चाहिँ ग्राउन्ड जिरोमा पाएको छैन? यो चिजको लागि चाहिँ वार्ड मेम्बर हुनु छ, अनि सँगसँगै पञ्चायतको इलेक्सन हुनु जरुरी छ। अनि सँगसँगै अब दार्जिलिङको इलेक्सन भयो र अब खरसाङको, मिरिकको र कालिम्पोङको इलेक्सन जुन चाहिँ म्युनिसिपालिटी छ, उनीहरूको टेन्युर अनुसारमा, समय अनुसारमा त्यो इलेक्सन हुनैपर्छ। तर जिटिए चाहिँ आज जिटिएको विषयमा नै आज हामी यस्तो सङ्घर्ष गरेका हौँ, जिटिएको विषयमा आज यस्तो स्थिति भएर आएका छन्। त्यसले गर्दा हामी 3.5 वर्ष विस्थापित भएर घर फर्केर आएका छौँ। अनि घर फर्केर आउँदाखेरि चाहिँ मिस ममता ब्यानर्जीज्यू सरकारसँग चाहिँ हामीले पोलिटिकल समाधान हजुरको तर्फबाट गरिदिनुपर्छ है, पहाड तराई डुवर्सको पोलिटिकल समाधान गर्नुपर्छ भनेर उहाँलाई यो शब्द राखेर यो कुराहरू राखेपछि it's okay, यो चिजलाई हामी हेर्छौँ अनि यो चिजलाई हामी हाम्रै सरकारको पक्षबाट चाहिँ हामी यसलाई पोलिटिकल समाधान गर्छौँ भन्ने उहाँले वचन पनि दिएका हुन्। अनि खरसाङको मिटिङमा पनि उहाँले भन्नुभएको, अनि जलपाइगढीको त्यहाँ पब्लिक मिटिङबाट पनि यो उहाँले घोषणा गर्नुभएको र हामीले उहाँलाई त्यही भन्न चाहेको हो कि उहाँले भनेको कुरा तपाईँले पुरा गरिदिनुहोस्। हामी अब यहाँ अशान्ति झगडा भन्ने कुरा हुँदैन, चाहँदैनौँ। यो मानिसलाई अब हामीले एउटा मिठो प्रकारको राजनीति गर्नुपर्छ, एकदमै स्वादिलो राजनीति गर्नुपर्छ। मेरो भाइ बहिनीले यो जग्गामा कामकाज रोजगार पाउनुपर्छ, बेकारी समस्या समाधान हुनुपर्छ। बाहिर पलायन भएर मेरो छोराछोरी आज देश विदेशमा आज यो जग्गामा बाउआमाको लास पनि नभेट्ने अवस्थामा भइरहेछन्। त्यसले गर्दा हामीलाई सुर्ता लाग्छ, हामी एकदमै आज सुर्तामा छौँ। र मेरो बुढेसकालको सहारा मेरो छोराछोरी आज घर फर्केर आउँदैनन्, उता उता नै आज उहाँहरूले आफ्नो घर गृहस्थी गरेर बनाएर बस्छन्, तर बुढो आमा र बुढी आमा आज रित्तै भएर बसिराखेका हुन्छन्। हो, समयमा उसले पैसा पठाइदिन्छन्, त्यो पैसाले आज उहाँले घर गृहस्थी चलाउँछन् होला, तर माया स्नेह अनि बुढेसकालको सहारा त्यो छोरा र छोरी हामीसँग रहँदैन नि त। तर हामीलाई यहाँ रहनुको लागि चाहिँ आज यही क्षेत्रमा आज बेकारी समस्या समाधान हुनु पर्यो नि। हो, यहाँबाट जाँदाखेरि उसले 20,000 कमाइ गर्छ अरे, तर यहीँ बसेर कमसेकम 8,000 कमाइ गर्यो भने पनि यहाँ घरको खाना खाएर हुन्छ नि त, आमा बाबाको मायाले हुन्छ नि त, अनि घर गृहस्थीको माया सेवामा हुन्छ नि त। त्यो चाहन्छौँ हामी। त्यसले गर्दा चाहिँ पोलिटिकल समाधान गरेर यहाँको जुन एउटा लोकल एउटा डेभलपमेन्ट, लोकल विकास, लोकल जुन प्रकारको एउटा आइस्रोतको रुट चाहिँ हाम्रो लागि अनि हाम्रो पहाड तराई डुवर्सको निम्ति यो चिज हुनुपर्छ। त्यसै कारणले चाहिँ हामीले भनेको पोलिटिकल समाधान हजुरलाई राखेको कुरा र त्यसै कारणले गर्दा हामी वापसी आएको हौँ अनि यो चिज चाहिँ हजुरले पुरा गर्नुपर्छ भनेर भनेका छौँ।
अच्छा दाजु, तपाईँले कुरा स्पष्ट रूपमा राखिहाल्नुभयो, पिपिएसको सम्झौतामा नै तपाईँहरू पहाड आउनुभएको भन्ने कुरा राखिहाल्नुभयो है। तर राज्यका मुख्यमन्त्रीज्यूले ओठले मात्रै एक दुईचोटि भनिरहेको छ कि हामी पिपिएस गरिदिन्छौँ, तर गरिरहेको छैन। यदि भोलि नगरिएको खण्डमा बिमल गुरुङ अथवा गोर्खा जनमुक्ति मोर्चाको अघिल्लो स्टेप के हुन्छ?
होइन, मैले त भनिहालेँ, म त झगडा चाहदिनँ, अशान्ति चाहदिनँ, तर मेरो ज्यानलाई आज मेरो जातिको निम्ति समर्पित त गर्न सक्छु। त्यसले त म आमरण अनसन जान्छु नि। त्यसको सबै कुरो चाहिँ भोग्नुपर्ने, देख्नुपर्ने सरकारले त्यसलाई हेर्नु पर्यो होइन। तर मेरो कर्तव्य म निर्वाह गर्छु। म जाति बेचेर आज जुठो खाएर आएको होइन, म जाति बेचेर आएको होइन। म यो मेसेज बार बार दिँदैछु, तर मान्छेले मलाई भन्छ म बिकेर आएको, गोर्खाल्यान्डले बेचेर आएको भन्छ मलाई। मैले कतै पनि गोर्खाल्यान्डलाई बेचेर बिकेर आएको होइन, म मेरो स्वार्थ पूर्ति गरेर आएको होइन। आज म गाउँ गाउँ गल्ली गल्ली आज धुरा धुरामा टोल टोलमा हिँड्नुको मतलब के हो, जानुको मतलब के हो? मैले दिन रात पसिना बगाउँदैछु। आज मेरोमा केही पनि छैन, तर मेरोमा एउटा मेरो शरीर छ, मेरो मुख छ, मेरो मैले बोल्नु पर्यो, मैले मान्छेलाई बताउनु पर्यो, यो त म राख्नु सक्छु। त्यो त मलाई मौका दिन्छ होला नि उहाँले। मैले यत्रो सङ्घर्ष गरेर यत्रो शरीर नै मैले समर्पित गरेँ जातिको निम्ति भनेपछि मैले आज टोल टोलमा जानुको अर्थ पनि मैले उहाँलाई बुझाउनु पर्यो नि, सम्झाउनु पर्यो अघि, त्यो आधारमा जाँदैछु। त्यसले गर्दा सरकारले एकदम नजिकबाट हेरेर यसको समाधान गरिदिनुपर्छ, हामी यही नै चाहन्छौँ।
अच्छा दाजु, तपाईँले दार्जिलिङ पहाडको जनताहरूको निम्ति यदि राज्य सरकारले है सुविधाहरू नदिएको खण्डमा, पिपिएसहरू नदिएको खण्डमा तपाईँले आमरण अनसनमा बस्छु भनेर भनिसक्नु भएको छ है, त्यही जनताहरूलाई हाम्रो माध्यम केही एउटा सल्लाह सुझाव राख्न चाहनुहुन्छ?
विशेष म त यही भन्छु सबै है पहाड तराई डुवर्सको जनतालाई, मैले कहिले पनि व्यक्तिगत स्वार्थको निम्ति चाहिँ राजनीति गरिनँ, जिटिए चलाउँदा फेरि पनि मैले गरिनँ। जब जब यो जातिलाई दुख्छ नि तब तब यो बिमल गुरुङमा साह्रो पेन हुन्छ नि, बुझ्यो, त्यति बेला अगाडि आएर सबै कुरो त्यागेर अगाडि आएका छन् नि। यो त प्रशस्त मात्रामा देख्नुभएको छ नि। मलाई औदासँग लोभ छैन, मलाई पावरसँग लोभ छैन, मलाई पोस्टसँग आज म त्यहाँ बस्नुपर्छ भन्ने कुरोमा मलाई छैन। कसैलाई होला, कुनै लिडरलाई होला, तर मलाई चाहिँ छैन। म एउटा कमानको श्रमिकको छोरा हो। मेरो आमाले दुई पात एक सिरो टिपेर मलाई जन्म दिएको हुन् नि। मलाई त्यो आमाको कथा र व्यथा त थाहा छ नि। र त्यसको छोरा भएपछि मैले कमाने आमाको दुःख र पिर मार्दा बुझ्नु पऱ्यो नि, होइन? म मजमस्ती गरेर राजनीति गर्नु होइन, कुरा ठुल्ठुलो हाँकेर प्र्याक्टिकल जो ग्राउन्ड जिरोमा भएन भने आज म त ग्राउन्ड जिरोमा मैले काम गरेको छु नि। त्यसले गर्दा आज म गाउँघरमा डुल्दैछु है। म त आएको छु है, तर तपाईँले बुझ्नु भएको छ भएको छैन। म त बिक्री भएर आएको छ होइन, म चाहिँ जातिलाई बिक्री गरेर आएको छ होइन। मेरो स्वाभिमानलाई आजसम्म मैले कायम राखेको छु। म जातिको मुद्दामा अडिग छु भनेर मेसेज दिँदै हिँड्दैछु।